आजको यो कोभिड-19 को महामारी र यसैलाई मध्यनजर राख्दै तपाईहरूको बहुमूल्य समय दिएर तपाईहरू आज यो भनौँ इमर्जेन्सी यो सभामा सबैले सहभागी बन्नुभयो। यसको निम्ति म ब्लक प्रेसिडेन्टको हैसियतमा अति नै खुसी, अति नै हर्ष विभोर भइरहेको छु, किनभने आज 5-6 महिनाको अन्तरालमा फेरि पनि तपाईँहरूलाई सकुशलको साथमा देख्न पाएँ। अब हाम्रो जुन आउँदो दिनहरूको कार्यक्रम छ र आजको दिनसम्म जे जति काम कुरोहरू भए र अब यो सबै कुरो यहाँनिर अब एक एक कुरा बखान गरेर मिल्दैन। त्यसले गर्दा यो हाम्रो आपसको घरभित्रको कुराहरू हामी आपसै बसेर मिलाउनु पर्ने हुन्छ र आउँदो दिनहरूमा अब कस्तो प्रकारले काम गरेर अघि बढ्नुपर्छ त्यसमा हामी बसेर सरसल्लाह गरौँ र पहिला जे जति भयो भयो भयो, अब त्योपट्टि हामी नजाउँ, हामी कतिवटा कुराहरू सुधार गरेर लानुपर्छ। हामी यदि ढिलो हुन्छ त्यसमा अब तपाईँहरू अब अन्यथा नसम्झिदिनु होला, अन्यथा नसम्झिदिने। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्क बस्नुहोस्।
नेत्रबहादुर दर्मालज्यूलाई पनि आफ्नो यसरी आफ्नो दुई शब्द राखिदिनु भएकोमा आजको यस आयोजक समिति पक्षबाट उहाँलाई यसरी अनगन्ती धन्यवाद दिन्छु। र अब नृत्य लिएर आउनुहुँदैछ सर्वदा बराइली नानी र नानीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिउँ भनी यहाँ मञ्चमा निम्ताउँदछु।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
र नानीलाई बधाई र धन्यवाद र यसरी नै नानीले अझै राम्रो नृत्यहरू प्रस्तुत गर्न सकोस् र भोलिको दिनमा आउनेवाला दिनहरूमा यसरी अझै ठुल्ठुलो मञ्चमा यसरी आफ्नो नृत्यलाई प्रस्तुत गर्न सकोस् भन्ने शुभकामना दिँदै र अब सभाको अघिल्लो चरणमा आफ्नो दुई शब्द राखिदिउँ भनी गुन्जन रसाइलीज्यूलाई यहाँ म डाइसमा निम्ताउँदछु।
अहिले हामीले 3-4 एक हप्ता जस्तो होला यस बोर्डको हाम्रो यो विश्वकर्मा युथ एसोसिएसनको हामी विषयमा हामी परपर गइरहेका छौँ। हामीले कुरा बुझ्दै मैले बुझेको कुराहरू बताउँछु तपाईँलाई। धेरैजनाको आफ्नो आफ्नो मन्तव्य हामी कालिम्पोङमा भिन्दै मन्तव्यहरू सुन्यौँ, चेयरम्यान, भाइस चेयरम्यान अनि अन्य साथीहरूबाट। सिटोङमा अस्ति भएको थियो अनि धेरैवटा ठाउँमा धेरैवटा कुरा हुँदो रहेछ, कसैले विरोध गर्ने कुरा, कसैले जय जयकार गर्ने कुरा। मैले बुझ्दा चाहिँ भोटबाट कसैले के पायो कसैले के पाएन सायद तपाईँहरूले पाउनु होला कुरा है। भोट र कानी जाति भन्ने कुरा हो। म तपाईँहरूलाई एउटै मात्रै प्रश्न गर्छु, मैले पनि आफूलाई गरेर म आफूलाई खिन्न लाग्यो र तपाईँहरूलाई पनि एउटा प्रश्न, र मेरो प्रश्न एउटै हो, हामीले चाहिँ हाम्रो जातिको लागि मैले के गरेँ भन्ने कुरो। अन्त मैले यसो सोचेँ, म आफूलाई खिन्न लाग्यो, मैले त केही पनि गरेको छुइनँ रहेछु।
र विशेष गरी आज यस डेभलपमेन्ट बोर्डका आजको यस मिटिङका सभा शिरोमणि प्रिय मामा बिडी बराइलीज्यूको अनुमति लिँदै, साथै डाइसमा विराजमान हुनुभएका हाम्रा डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यान र उहाँको सहयोगी मेम्बर्स अनि ब्लक कमिटीका प्रेसिडेन्ट नेत्रज्यू अनि त्यस्तै प्रकारले ब्लक कमिटीका भाइस प्रेसिडेन्ट हाम्रा यहाँ भाइ विजय बराइलीज्यू अनि हाम्रा यो जुन चाहिँ बोर्ड पाउनुभन्दा पहिलादेखिकै एउटा फाउन्डर मेम्बर हुन चाहिँ मेरो साथी, म तकदाह श्रमिक युवा मोर्चाको प्रेसिडेन्ट, त्यस्तो प्रकारले अर्गनाइजिङ सेक्रेटरी मेरो किसन साइनले चाहिँ मामा है र किसन सेन्चुरीज्यू र जति पनि स्टेजमा बस्नुभएको छ मेरो यहाँ बहिनी नयाँ कोअर्डिनेटर उहाँले गर्नुहुँदैछ पदमा र उपस्थित जति पनि विश्वकर्मा परिवारहरू हामी छौँ है, सबैलाई अभिनन्दन टक्राउँदै दुई शब्द भनिहाल्यो है, दुई शब्द तोकिनु पऱ्यो, तर चार शब्द चाहिँ राख्न चाहन्छु। एक्चुअलमा हाम्रो आरआर ब्लकमा धेरै द्वन्द्वहरू चल्दै थियो। आज त्यही एउटा मेन विषय पनि थियो आजको एजेन्डा, र आज हामीले एजेन्डाहरू पनि हामीले खुलस्त गर्न सकेको छैनौँ। र मैले अघि चेयरम्यानसँग सल्लाह गरेँ, प्रेसिडेन्टसँग पनि, भाइस प्रेसिडेन्टसँग कुरा गरेँ। तर खास कुरा चाहिँ आजको मिटिङको औचित्य चाहिँ के हो, यो चाहिँ अलिकति प्रकाशमा नआएर सायद तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला, हामी पनि कन्फ्युज भइरहेको छौँ। भाइस चेयरम्यान आउनु भएको छ, उहाँले त्यो डेभलपमेन्ट बाँड्न आएको त होइन। अहिले तपाईँ हाम्रो स्थिति, परिस्थिति, हालत के छ, हाम्रो परिवारको कामी समाजको अस्तित्व अहिले के भएको छ, त्यो कुरोको लागि आदान प्रदान गर्नुको निम्ति उहाँहरू आउनु भएको र अहिले खुदै हाम्रो आदान प्रदान भएको जस्तो लागेन। पूर्व वक्ताहरूले पनि धेरैवटा कुरा राख्नुभयो, ब्लक कमिटी विघटन गर्ने। म मुद्दामा आएको, म अरू धेरै कुरा भन्नु म चाहदिनँ, मुद्दामा आएको र धेरै उयो हाम्रो डिस्कस भयो। आज भाइस चेयरम्यानको छेउमा हामीले कुरा राख्नै पर्छ, किनभने मैले भाइस चेयरम्यानलाई टाढाबाट देखेको मात्र हो। हुनु त यो बोर्ड बनिनुभन्दा पहिलादेखि नै हामी यही पोस्टमा आएर पहिला विरोध पनि गरेको हो, तर इन्डाइरेक्टली भएको फ्यामिलीहरू चाहिँ यकिन सरको फेभरमा हामीले सुकुनातिर सिलगढीतिर जो परिवारहरू छ सबैलाई पठाएको हामी त्यो खालको व्यक्ति हो। जाति भने जात भनेको जातै हो नि त। हामी आज हाम्रो विश्वकर्मा जातलाई उठाउनुको निम्ति कल्चर डेभलपमेन्ट बोर्ड दिएको छ र त्यो कल्चर डेभलपमेन्ट बोर्डलाई चलाउनुको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले दुईजनालाई एपोइन्टमेन्ट गर्नुभएको छ, चेयरम्यान र भाइस चेयरम्यानलाई, र उहाँहरूलाई सहयोग गर्ने चाहिँ तपाईँ हामी हो। र कतिवटा कुरोमा हामीले भुल बुझाबुझ भएर भ्रान्तिमा परेर धेरैवटा कामहरू बिगार्दै गएको जस्तो लाग्दैछ। हाम्रै सङ्गठनको बिचमा एकअर्काको विरोध गरेर, एकअर्काको पोल खोलाखोल गरेर, मैले अघि पनि भने तपाईँ हामी आफ्नै गाला आफ्नै लपेटा। आज तपाईँलाई विरोध गर्छु, इन्डाइरेक्टली आफूलाई विरोध गरेको हो। कसैले पनि भुल गर्दैछ भने भुल देखाउनुपर्छ र भुल सुधार्ने मौका पनि हामीले दिनुपर्छ। मामाले मादले गीत उहाँले एउटा गाउनु भएर मादल बजाएर संस्कृत चाहिँ हाम्रो यो है उहाँले झल्काउनु खोजेको हो नि त। त्यो कुरो तपाईँ हामीले सिक्नु पऱ्यो नि त। आज नानीले मारुनी डान्स गरेर तपाईँ हामीलाई कल्चर सिकाउनु हुँदैछ उहाँहरूले। हामीले अब नानीहरू सिक्ने समय आइसक्यो र यस्तो कुरोहरू छ। हेर्नुहोस्, डेभलपमेन्टको पछि लाग्नुपर्छ, आवश्यक मुताबिक मात्रै, आवश्यकभन्दा बेसी डेभलपमेन्टमा लाग्नु हुँदैन। तर यहाँ देख्छु म यो बोर्डको मेम्बर पनि होइन, यो ब्लक कमिटीको मेम्बर पनि होइन। 2016मा तकदा युनिटको जेनरल सेक्रेटरी चाहिँ थियो म बिवाएको। म केबी चेयरम्यान साहब गाउँमा गएकै हो 4-5 पल्ट आफ्नै गाडी भाडामा। धेरै मेरो गाउँको तकदा युनिटको फाइल बोकेर गएको। 2017को आन्दोलन फाइल डल्लै जल्यो भन्यो, त्यो टाइममा हामीले पनि रिजाइन गरेको। तर मन दुखाएनौँ नि, हामीले मन दुखाएनौँ। हिजो कालिम्पोङमा मिटिङ थियो, हेर्नुहोस्, म ब्लकमा कोही पनि होइन, ब्लकमा कोही पनि होइन, म चाहिँ खालि विश्वकर्मा कामीको चिन्तक मात्र हो। त गाउँघरमा हामी कति हेल्दी भएर बसिरहेको छौँ, केले गर्दाखेरि? तपाईँ हाम्रो अनेकताले गर्दा। आज तपाईँ हामीले चिन्छौँ नि, फल्ना यस्तो ढिस्का यस्तो, यो होइन नि। गल्ती गर्दैछ भनेदेखि उहाँलाई सुध्रिने मौका पनि दिनु पऱ्यो नि त। तपाईँ हाम्रो दाजुभाइ हो नि त, के बिगारेर खाने? त्यहाँबाट त अनेकता सुरु भयो नि त। आज तपाईँलाई मलाई मन पर्दैन भने पर्सनल्ली, तर मैले बोर्ड र आफ्नो विवाह संस्थाको लागि राम्रो काम गर्दैछु भने त राम्रो काम गर्दैछ यसले भन्नु पनि सक्नु पर्यो। जब अर्कालाई चोर भन्छ भने त्यो मान्छे आफू चोरै हुन्छ, तर कुरा चाहिँ टेबलमा राख्नु पर्यो। यहाँ अरू धेरै बेनिफिसियरीहरू छ, आज म यति कुरा गरिहाल्छु। चेयरम्यान भाइस चेयरम्यान आएको बेलामा कुरा क्लियर हुनुपर्छ, मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। धेरैले कुरा गर्यो, मैले यहाँ हाम्रो ब्लकको प्रेसिडेन्टसँग कुरा गरेँ, भाइस प्रेसिडेन्टसँग कुरा गरेँ, धेरै बेनिफिसियरीहरूको पैसा रोकेको छ अरे भन्ने कुरोहरू भयो, धेरैले कम्प्लेन गर्यो। त्यो कुरो हिजो हामीले भाइस चेयरम्यानलाई खुलस्त राखिदिएको छु। यदि मैले प्रुफ पाएर उहाँहरूले नदिएको हो भनेदेखि चाहिँ म गाडी बेचेर हुन्छ कि टायर बेचेर हुन्छ कि के गरेर हुन्छ पैसा दिन लाउँछु भन्ने भाइस चेयरम्यान चाहिँ हामीले पाएको छौँ। उहाँलाई चाहिँ म भयङ्कर योग्य एउटा भाइस चेयरम्यानको रूपमा देखेको छु। त्यही कुरोलाई इम्प्रेस भएर आज पनि बिहान 9 बजीदेखि नै आएर सरसल्लाह गरेर खटेको, हामी आफ्नो लबीमा खटेको होइन। उहाँले कुरा क्लियर गर्नुभएको छ। उहाँ जस्तो भाइस चेयरम्यान पाएको बेलामा यति बेला हामी आरआर ब्लकले चाहिँ अनेकतामा होइन एकता देखाएर उहाँहरूको हात बलियो बनाउनुपर्छ। उहाँ एक्लैको निम्ति भाइस चेयरम्यान होइन नि, तपाईँ हाम्रो नेतृत्व गर्दैछ त उहाँले त। तपाईँ हाम्रो नै उहाँलाई साथ भएन भने लटक्कै त उहाँ त चेयरम्यानहरू भाइस चेयरम्यानहरू बस्दैन नि। जति पनि दुःख गर्दैछ सरकारबाट ल्याउने काम उहाँहरूको, बोर्ड मेम्बरको, चेयरम्यान भाइस चेयरम्यानको ल्याइसकेपछि डिस्ट्रिब्युट गर्नुहुन्छ उहाँहरूले ब्लकै वाइज। ब्लकमा आएपछि प्रत्येक पञ्चायतको जिपी छ हाम्रो, जिपी वाइज उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ। तर त्यो कुरोलाई चाहिँ सही काम लाउने व्यक्ति मात्रै खोजेको हामीले। फल्ना नराम्रो ढिस्का नराम्रो होइन, उसले गल्ती विगतको दिनहरूमा गल्ती गरेको छ भने उहाँलाई सुध्रिने मौका पनि दिनुपर्छ। गल्ती देखाएपछि तिमीले यो काम गर्नुपर्छ भनेर सुध्रिने मौका पनि दिनुपर्छ हामीले। तर आज हामीले गल्ती देखाएर सुध्रिने मौका दिएन भनेदेखि हाम्रो समाज तोडेर जान्छ जस्तो लाग्छ। यो मेरो व्यक्तिगत सोच हो। हुन चाहिँ कुरा भएको छ, भाइस चेयरम्यानले हिजो भन्नुभयो कमिटीले गठन गर्नु हो भनेदेखि पनि प्रत्येक जिपीबाट मलाई दुई दुईजना मेम्बर दिएको हुनुपर्छ भनेर उहाँले त्यसको एउटा फर्मेलिटी एउटा भरबली पनि भन्नुभयो। किनभने हामीले यस्तो कामहरू चाहिँ धेरै गरेको हो, हामीलाई आउँछ यो कुरोहरू, के कस्तो प्रकारले गर्दा राम्रो चल्छ हाम्रो समाज भन्ने कुरोहरू हामीलाई थाहा छ। र मैले यही कुरोमा जोड दिएको, आज म देख्दैछु कोही पनि मन चाहिँ नदुखाउनु होला, यो हामी समाजको सोसियल काम गर्नु निक्लेको हो। आज म ब्लकको प्रेसिडेन्ट भयो भने त म लाख रुपियाँ कमाइहाल्छु, गाडीमा गाडी किनिहाल्छु भन्ने कुरो चाहिँ सोच्दा हुँदैन है। यो कुरो चाहिँ हाम्रो विश्वकर्मा दाजुभाइले सोच्नु पर्यो। आज म देख्दैछु पहिला पनि आएका त्यस्तो भएकै हो, नेत्र दाजुले कसरी गाडी किने म जान्दिनँ, के अरे ब्लकको प्रेसिडेन्ट भएको हाम्रो बेनिफिसियरीको पैसा खाएर गाडी किनेछु नेत्र दाजुले भन्छ, दुईवटा बनाएर भन्थ्यो क्या। त्यो गाडी कसरी किनेको उहाँलाई थाहा छ नि। यस्तो कुरोहरूको ब्लेम छ धेरै हाम्रो पार्टीमा पनि आउँछ, तर यस्तो समाजमा हाम्रो यो एसोसिएसनमा चाहिँ नआउनु पर्ने कुरोहरू हो। हुनु चाहिँ अब हाम्रै बेहोराले गर्दाखेरि धेरै पोलापोल यहाँ मात्रै होइन, आरटिआईदेखि गरेर डिएमदेखि लिएर सांसददेखि लिएर मुख्यमन्त्रीसम्म पुग्यो। एक समय म पनि विरोधमा थिएँ। यहाँ हाम्रो किसान सुन्चेरीजीलाई थाहा छ, यहाँ हाम्रो विमल दियारी दाजुहरू हुनुहुन्थ्यो, कमल सर हुनुहुन्थ्यो लाटबजारबाट, अशोक सुन्चेरी खरसाङबाट हुनुहुन्थ्यो। जिडिनसतिर धेरै हामी बात पनि गऱ्यौँ, बोर्डको विषयमा धेरै कुरा भएको पनि। एकजना कालिम्पोङबाटै हुनुहुन्छ, उहाँको नाम बिर्सेँ, अक्षय दाजु हुनुहुन्छ। विवाह हुँदाखेरि उहाँले फाइनेन्स पनि गर्नुभएको थिएछ, विनय हजुर। अझ त्यो सबै कुरो हुँदा हुँदा 4-5 पल्टको मिटिङ बस्दा बस्दा गाडी रिजर्भ गरेर जाँदा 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 भित्रको कुरा बुझ्यो, सबै आफ्नो लबीमा रहेछ फेरि, सबै चेयरम्यान हुने, सबै भाइस चेयरम्यान हुने, तर आफ्नो समाजलाई चाहिँ उन्नति कसरी गर्नुपर्ने भन्ने कुरो छैन भित्र बुझ्दा। त्यहाँदेखि हामी त्यहाँबाट ब्याक भयौँ। तर वास्तविक रूपमा हाम्रो पनि उहाँहरूसँग पर्सनल रिलेसन थिएन, उहाँहरूलाई हामीले दुःख सुख राखेको थिएनौँ। तर आज उहाँहरूसँग क्लोजमा आउँदैछौँ। मैले भन्दैछु काम गर्नु लागि हामीलाई पोस्ट चाहिँदैन, मलाई प्रेसिडेन्ट बनाएर म काम गर्छु भन्ने सोच राख्नु हुँदैन, मलाई सेक्रेटरी बनाउँदा म काम गर्छु भन्ने सोच राख्नु हुँदैन। समाजको निम्ति एउटा मेम्बरको पनि त्यति नै दायित्व छ जो प्रेसिडेन्टको दायित्व छ, समाजको मेम्बरको पनि त्यति नै दायित्व हुन्छ। प्रत्येक मेम्बरले मै प्रेसिडेन्ट हो भन्ने प्रकारले काम गरेको हुनुपर्छ। तर यहाँ चाहिँ आज म देख्दैछु सबै लबीमा छ, जति पनि तपाईँहरू आउनु भएको छ, मन नदुखाउनुहोस्। आज मिटिङमा आएको योपालि मेरो घरको चाहिँ एक दुई गरेको छ, मेरै पाउनुपर्छ है, मैले त आफै भाडा तिरेर गएको नि भन्ने एउटा सोचहरू पनि छ। आज हामी बिदा भइहाल्यो, दुई दुईवटा गाडीको के भाडा हामी दिउँला भन्दैन, सिधै कुरो हो।
पहिला आइदिएको थिएँ, म त पद्मवीरसँग सल्लाह भएको थिएन, साउन्ड सेटहरू यताउता लु हल्छ पनि खाना पनि भन्दै थियो, होइन दाजु म अर्को जग्गा भने पर्सनली पनि गरिदिनु हो नि त। किनभने हाम्रो परिवार हो नि त, हामी फ्यामिली हो नि त। यति बेला चाहिँ कसैको मुख हेर्नु भएन नि त। फल्नालाई पोस्ट दिएको छ, त्यसले खर्च गर्छ। अब यो गऱ्यो भने त भोलि दिनमा त खर्च भएर कहाँ छ नि अन्त। यति बेला तपाईँहरू त कन्ट्रिब्युट हुनुपर्छ त। तपाईँहरू मिटिङमा आउनु भएको छ, उहाँहरू गेस्टहरू हुनुहुन्छ, उहाँहरूको आज साउन्ड सेट हेर्नुहोस्, 1000 रुपियाँ साउन्ड सेटमा लाग्छ, चिया पनि खानापिना। तर यति बेला तपाईँहरूले कन्ट्रिब्युट गर्यो हुन्छ, समाजको तपाईँहरूको अधिकार हुन्छ। मैले भन्नु चाहेको चाहिँ समाजबाट डेभलपमेन्ट बोर्डबाट हामीले अब के पायौँ र, केही त पाएको छैनौँ भन्ने कुरामा छ नि त। र विशेष गरी कुरा चाहिँ यही हो, आज ब्लक कमिटीको यहाँ कुराहरू चल्दैछ। यो ब्लक कमिटीलाई अफिसियली अब भाइस चेयरम्यानले विघटन गरेर नयाँ बनाउँछ भन्ने पनि उहाँको जिम्मा हो। र तपाईँहरू एउटा यहाँ आउनु भएको एउटा मेम्बरहरू होइन, तपाईँहरूको ठुलो जिम्मेवारी छ। त्यसलाई नै विस्तार गर्छ भने पनि त्यो कुरालाई हामीले मानिलिनुपर्छ।